नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबै पहिला मुख्य मुख्य रैबार। बजेटमी बिचौलिया प्रवृत्ति कम अद्या भनिबर सुदूरपश्चिम प्रदेश सरकारको कानुन आउने आर्थिक वर्षबाटी सार्वजनिक निर्माणका ठेगामी सार्वजनिक निर्माणका काम ठेगालग सार्वजनिक लौद्या। सुदूरपश्चिम विश्वविद्यालय स्थापना भएको आज 14 वर्ष पुरा। एमबीबीएस, हर्बल साइन्स रे बीएससी नर्सिङसम्म पढाउने विश्वविद्यालयको तयारी। कञ्चनपुरका शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा यही वर्ष 4500 भन्दा झिक्क पर्यटक आया। बाहिरका देशका पर्यटक लग बड्ड लागेका निकुञ्जको रैबार। रे आइसिसी T20 विश्वकप क्रिकेटमी अफगानिस्तानखी हराइबर वेस्ट इन्डिज समूह सीको विजेता। दोस्रा चरणका खेल भोलबाट सुरु हुने। अब पुराई रैबार। बजेटमी बिचौलिया प्रवृत्ति कम अद्या भनिबर सुदूरपश्चिम प्रदेश सरकारले कानुन बनाएको छ। आउने आर्थिक वर्षबाटी सार्वजनिक निर्माणका काममी ठेगा लगी सार्वजनिक लौद्या कानुनी व्यवस्था अरियाको हो। प्रदेश सरकारले आउने आर्थिक वर्ष 2081-82 का बजेट वक्तव्य रे विनियोजन ऐनबाटी सार्वजनिक निर्माणका योजनामी ठेगा प्रक्रिया ई बिडिङबाटी अद्या कानुनी प्रबन्ध अर्याको छ। सबै सार्वजनिक निर्माणका काम जिल्लाभरिका सबै प्याकेज एगैबर बनाइबर सार्वजनिक सूचनाबाटी ठेगा अद्दुपड्या विनियोजन ऐनमी व्यवस्था अरियाको छ। तै व्यवस्थापछि अब कोही लगी कार्यालय रे योजना कार्यान्वयन सिधाइ उपभोक्ता समितिबाटी अद्द नै पाउने भएका छन्। कार्यालय रे अफना जिल्लामी आएका सबै योजनाको एकमुष्ट प्याकेज बनाइबर सार्वजनिक ठेगा अद्दुपड्या भएको हो। आर्थिक मामिला मन्त्रालयका अनुसार सार्वजनिक खरिद ऐन अनुसार 1 करोडसम्मका योजना उपभोक्ता समितिबाट कार्यान्वयन अद्द सकिने भएको छ। सरकारले आउने आर्थिक वर्षका लागि 31 अर्ब 62 करोड 98 लाख 28 हजारको बजेट ल्याएको छ। आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पालले पुँजीगततिर 70 अर्ब 53 करोड 8 लाख 55 हजार 55.42% बजेट विनियोजन अरियाको बताइरहेछन्। सुदूरपश्चिम विश्वविद्यालय स्थापना भएको आज 14 वर्ष पुगेको छ। कञ्चनपुरका महेन्द्रनगरमी 2067 सालमी स्थापना भएको विश्वविद्यालयको शिक्षा सेवा अहिले 9 जिल्लामी विस्तार भइसकेको छ। महेन्द्रनगरमी केन्द्रीय क्याम्पससितै सुदूरपश्चिमका 9 जिल्लामी 16 आङ्गिक क्याम्पस रया विश्वविद्यालय रे एमबीबीएस, हर्बल साइन्स रे बीएससी नर्सिङसम्मकी पढाइ अद्या लगी अब तयारी अरेको छ। सबै 70,000 स्कुलिया रया विश्वविद्यालयमी विद्यावारिधिसम्मको पढाइ हुने अर्याको सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय कार्यालयका सूचना अधिकृत सन्तोष विष्टले बताइरहेछन्। विश्वविद्यालयको स्थापना भएपछि उच्च शिक्षा, प्राविधिक शिक्षा रे विद्यावारिधिका लागि औतारी जानुपर्ड्या सुदूरपश्चिमका मानिसको बाध्यता हटेको छ। यहाँ अहिले मानविकी रे सामाजिक समाजशास्त्र संकाय, व्यवस्थापन संकाय, शिक्षाशास्त्र संकाय, विज्ञान रे प्रविधि संकाय, इन्जिनियरिङ संकाय रे कृषि विज्ञान संकायको पढाइ चलेका छन्। सुदूरपश्चिमका पहाडी जिल्लामी लगी उच्च शिक्षा पढ्दाका लागि विश्वविद्यालय खुल्यापछि सजी भयागो विष्टले बताइरहेछन्। दुर्गम मानिने बाजुरा, अछाम, दार्चुलासम्मका जिल्लामी लगी विश्वविद्यालय रे शैक्षिक कार्यक्रम चलाउने आर्याको छ। डोटीका बडीकेदार गाउँपालिकाले एम्बुलेन्स सेवामी सबै रुपियाँ छुट दिने भएको छ। पालिकाभरिका सबै माइसखी सजी हौ भनिबर एम्बुलेन्स सेवामी तेल खर्च मात्र लौद्या रे औरू सबै सेवा छुट अर्यागो बडीकेदार गाउँपालिकाका अध्यक्ष भैरव बहादुर साउदरे बताइरहेछन्। कच्ची रोड भएका ठाउँमी प्रति किलोमिटर 50 रुपियाँ रे पक्की रोड भएका ठाउँ प्रति किलोमिटर 40 रुपियाँ, तेलको मात्र रुपियाँ तेद्दु बढ्या भएको छ। एम्बुलेन्स मर्मत सम्भार, चालकको सेवा सुविधा औरू व्यवस्थापनको काम पालिकाले आफै अद्या गाउँपालिकाले जनाएको छ। हामीसित रविवार औरलै छनाछन् अहिले भने एकैफेर विश्राम दाम। नेपालका कानुनले 20 वर्ष नपुगे अरिने ब्याखी अवैधानिक रे गैर कानुनी ठहराया छ। उमेर नभए बिहा अद्दु रे बर्यात अराउनु दुवै कानुनी अपराध हो। कन्नै बनी उमेर नपुगे बिहा अद्या रे बर्यात अराउने जसा काम हराएपछि मुलुकी अपराध संहिता ऐन 2074 का दफा 173 अनुसार 3 वर्षसम्म कैद रे 75,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ।
नानकाई छर्ना अरिन्या ब्याबाटी आमा रे सन्तान दुवैको स्वास्थ्य बिगड्या, पढाइ छाड्डु पड्या, घरबार बिगड्या, लैङ्गिक रे यौन हिंसा बढ्या जसा घटना हुन सौता छन्। कसैको बालखैमी ब्या हुन लाग्या धेक्यापछि बाल हेल्पलाइन नेपालगा रुपियाँ नै लग्द्या फोन नम्बर 1098 मी फोन लगी अद्द सौता छौ। यही एकै फेरगा विश्रामपछि तम सबैखी रैबारमी दोस्र्या स्वागत छ। कञ्चनपुरगा शुक्लाफाटा राष्ट्रिय निकुञ्जमी यही वर्ष 4500 भन्ना झिक्क पर्यटक आएका छन्। निकुञ्ज प्रशासनका अनुसार गया आर्थिक वर्षका तुलनामी यही वर्ष 1000 भन्दा झिक्क पर्यटक शुक्लाफाटा आएका हुन्। निकुञ्जका संरक्षण अधिकृत मनोज ऐरगा अनुसार जेठ निस्तासम्म 4500 पर्यटक निकुञ्ज आएका छन्। जैमी 99 पर्यटक सार्क राष्ट्रका रे 136 औरू विदेशी रहेका छन्। गया आर्थिक वर्षमी 3557 पर्यटक मात्र आएको तथ्याङ्क रहेको छ। प्रचार प्रसारसितै भौतिक पूर्वाधारको अभावका कारणले पर्यटक बढ्न नसकेको सरकारवालाले बताइरहेछन्। कोरोना संक्रमण अगाडिसम्म लगी निकुञ्जमी घुत्या पर्यटकको संख्या वार्षिक रूपमी 2-2.5 हजार मात्र हुने आएको थियो। आर्थिक वर्ष 78-79 निकुञ्ज घुत्या पर्यटकको संख्या 2700 रहेको थियो। निकुञ्जसितै जोडिएका नङ्ग्या कटानगा रानाथारू बस्तीमी लगी रानाथारूमी बस्तीमी रहेका सामुदायिक होमस्टेमी लगी पर्यटक बढेका छन्। सामुदायिक होमस्टे व्यवस्थापन समितिका अध्यक्ष परशुराम राणाका अनुसार यही वर्ष 2500 हाराहारीमी पर्यटक होमस्टेमी बसिबर गएका छन्। कैलालीका धनगढीमी गर्मी मौसम सुरु भएपछि खानेपानीको माग लगी बढ्न लागेको छ। दिनका 14 लाख लिटर पानी चाहिने धनगढीमी अझेल 17 लाख लिटर लगी नैपुत्या अर्यागो खानेपानी संस्थान धनगढीका प्रमुख शैलेन्द्र शाहले बताइरहेछन्। चैतबाटी पानी सुत लागेपछि झिक्क समस्या भयागो उनुगी कुरडी छ। धनगढीमी 12 बोरिङबाटी 9001 माइसगा घर घर पानी पुगाइएको छ। अझेल भूमिगत पानी रे 200 मिटरसम्म तली गयागो उनुरे बताइरहेछन्। धनगढीमी खानेपानीका 8 टङ्की बनाइबर पानी बाँड्या अरिएको छ। खानेपानी संस्थानखी बोरिङको पानी तान्न 265 देखि 270 वाट बिजुलीको भोल्टेज चाहिने भए लगी त्यहीमी लगी बिजुली आउन्या र जान्या हुन लागेपछि झिक्क समस्या भएको छ। डोटीका केआईसिंह गाउँपालिकामी बन्यागा सङ्ग्रहालयमी डोटेली जीवनशैली झल्किन्या सामान सङ्कलन अभियान सुरु गरिएको छ। केआईसिंह गाउँपालिकाले चलाएका अभियानमी स्थानीयले लगी साथ दिन लागेका छन्। केआईसिंह गाउँपालिकाले अफनाई लगानीमी वडा नम्बर 1 डुम्राकोटमी 10 कोठ्या सङ्ग्रहालय बनाएको छ। डाक्टर केआई सिंहका जन्मथलोमी सङ्ग्रहालय बनाएको हो। डुम्राकोटका मिनबहादुर शाहीले डुम्राकोटका सबै घरधुरीबाटी पुरातात्विक रे डोटेली जीवनशैली झल्किन्या सामान दिन सामूहिक निर्णय अरियागो बताइरहेछन्। रविबार औलै छाया छन् अहिले भने एकै फेर अझ विश्राम दाउँ। नेपालका कानुनले 20 वर्ष नपुगे अरिने ब्याखी अवैधानिक रे गैरकानुनी ठहराया छ। उमेर नभए ब्या अद्दु रे बर्यात अराउनु दुवै कानुनी अपराध हो। कन्नै बनी उमेर नपुगे ब्या अद्या रे बर्यात अराउने जसा काम अरायापछि मुलुकी अपराध संहिता ऐन 2074 का दफा 173 अनुसार 3 वर्षसम्म कैद रे 75,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ। नानकाई छर्ना अरिने ब्याबाटी आमा रे सन्तान दुवैको स्वास्थ्य बिगड्या, पढाइ छाड्डु पड्या, घरबार बिगड्या, लैङ्गिक रे यौन हिंसा बढ्या जसा घटना हुन सौता छन्। कसैको बालखैमी ब्या हुन लाग्या धेक्यापछि बाल हेल्पलाइन नेपालगा रुपियाँ नै लग्द्या फोन नम्बर 1098 मी फोन लगी अद्द सौता छौ। तमी अहिले हेरन्ला छौ एनटिभी कोहलपुर। अब औरू रविबार।
नेपालमी देशभरि मनसुन फैलिनामी ढिलाइ भयागो छ। अझ एक हप्ता भन्ना झिक्क समय देशभरि मनसुन पुत लौद्या मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका वरिष्ठ मौसमविद प्रतिभा मानन्धरका अनुसार मनसुन कोशी प्रदेशमी ऐल सबैभन्दा झिक्क केन्द्रित भयागो छ। बेली रात धेकी कोशीसितै मधेस, बागमती र गण्डकी प्रदेशका केही ठाउँमी लगी मेघ आएको छ। उनरा अनुसार मनसुनी वायु कोशीबाटी पश्चिमतिर सद्या क्रममी रहेको छ। मेघ आउन लागेपछि काठमाडौँसितै मध्य रे पूर्वी ठाउँको तापक्रम भने घट्ट लागेको छ। मध्य रे पश्चिम तराईमी भने अझ केही दिनी बहुत गर्मीको सम्भावना रहेको महाशाखाले जनाएको छ। पश्चिम तराईका झिक्क जस्ता ठाउँको अधिकतम तापक्रम अझेल 40 डिग्री रे तैभन्दा लगी मथि पुत लागेको छ। अब खेलकुदका रविबार आइसिसी T20 विश्वकप क्रिकेटमी वेस्ट इन्डिज अफगानिस्तानखी हराइबर समूह सीको विजेता भएको छ। आज बिहान भएका खेलमी वेस्ट इन्डिजले अफगानिस्तानखी 104 रनले हराएको हो। यहीसितै विश्वकपमी समूह चरणका खेल लगी सकिएका छन्। T20 विश्वकपमी अफगानिस्तान रे वेस्ट इन्डिज दुवै सुपर 8का दोस्रा चरणमी पुगिसकेका टोली हुन्। उनुसितै बङ्गलादेश, भारत, अमेरिका, अस्ट्रेलिया, इङ्ल्यान्ड रे दक्षिण अफ्रिका लगी दोस्रा चरणमी पुगिसकेका छन्। अब दोस्रा चरणका खेल भोलबाट सुरु हुनेछन्। भोल दोस्रा चरणका पहिला खेलमी अमेरिका रे दक्षिण अफ्रिका खेल्नेछन्। रे युरोकप फुटबलमी फ्रान्स, स्लोभाकिया रे रोमानिया विजयी भएका छन्। जर्मनीमी चल लागेका प्रतियोगितामी बेली भएका समूह ईगा खेलमी रोमानियाले युक्रेनकी 3-0 गोलले हराएको हो। बेली रातै भएका इसै समूहका अर्का खेलमी स्लोभाकियाले बेल्जियमकी 1-0 गोलले हराएको छ। बेली भएका अर्का खेलमी समूह डीका खेलमी फ्रान्सले अस्ट्रियाखी लगी 1-0 गोलले हराएको हो। रविबारका छान्नीबार अझ मुख्य मुख्य रविबार। बजेटमी बिचौलिया प्रवृत्ति कम अध्या भनिबर सुदूरपश्चिम प्रदेश सरकारले कानुन। आउने आर्थिक वर्षबाट सार्वजनिक निर्माणका काममी ठेगालग सार्वजनिक लौद्या। सुदूरपश्चिम विश्वविद्यालय स्थापना भएको आज 14 वर्ष पुरा। एमबिबिएस, हर्बल साइन्स रे बीएससी नर्सिङसम्म पढाउने विश्वविद्यालयको तयारी। कञ्चनपुरका शुक्लाफाटा राष्ट्रिय निकुञ्जमी यही वर्ष 4500 भन्दा झिक्क पर्यटक आया। बाहिर देशका पर्यटक लग बढ्न लागे। रे आइसिसी T20 विश्वकप क्रिकेटमी अफगानिस्तानकी हराइबर वेस्ट इन्डिज समूह सीको विजेता। दोस्रा चरणका खेल भोलबाट सुरु हुने। लौपै ऐल डोटेली भाषामी प्रसारण भयागो रविबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।